लुकाएर राखिएको 19 सिलिन्डर ग्याँस अनुगमन समितिद्वारा बरामद। मोरङको पथरी शनेश्वरी नगरपालिकाको स्थानीय बजार अनुगमन समितिले लुकाएर राखिएका 19वटा भरिएका एलपी ग्याँस सिलिन्डर बरामद गरी उपभोक्तालाई बिक्री वितरण गर्न निर्देशन दिएको छ। नगरपालिका 1 स्थित रत्नचोकमा रहेको कोशी ग्यास डिलरको विक्रेता भुल्के देवी ट्रेड एन्ड सप्लायर्सका सञ्चालकले आफ्नै घरमा लुकाएर राखेको अवस्थामा ती ग्यास सिलिन्डर फेला परेको हो। बजारमा ग्यासको कालोबजारी तथा कृत्रिम अभाव सिर्जना भइरहेको भन्ने सूचना प्राप्त भएपछि नगरपालिकाले बजार अनुगमनलाई तीव्रता दिएको जनाएको छ। अनुगमन समितिको संयोजक तथा नगर उपप्रमुख देवीमाया काफ्ले र अनुगमन निरीक्षक एकराज खत्रीको उपस्थितिमा ग्यास सिलिन्डर बरामद गरिएको हो। समितिले पहिलो पटक भएकाले सचेत गराउँदै बरामद गरिएका सिलिन्डर ग्यासलाई बजारमा ल्याई उपभोक्ताका लागि बिक्री वितरण गर्न अनुमति दिएको जनाएको छ। यसै क्रममा समितिले वार्ड नम्बर 1 स्थित दीपक हार्डवेयर्समा पनि अनुगमन गरेको थियो। अनुगमनका क्रममा बिल बिजक लगायतका कागजात निरीक्षण गरिएको थियो। त्यहाँ ग्यास लुकाएर राखेको नपाइए पनि ग्यास बिक्री वितरणको आवश्यक प्रमाण भने नभेटिएको अनुगमन समितिका निरीक्षक खत्रीले जानकारी दिनुभयो। खत्रीका अनुसार हार्डवेयरका सञ्चालक दीपक बस्नेतले आवश्यक प्रमाणपत्र सोही दिन उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। साथै 450वटा भरिएका ग्यास सिलिन्डर आउने र उपभोक्तालाई वितरण गरिने जानकारी पनि उहाँले दिनुभएको छ। अनुगमन समितिले तिरुपति ग्यास डिलर, प्रिमा ग्यास, रिजालको ग्यास तथा कोशी ग्यासका अन्य डिलरहरूमा पनि अनुगमन गरेको जनाएको छ। अनुगमनमा पथरी शनेश्वरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष दीपक बस्नेत, राजस्व शाखा प्रमुख तारा ढकाल, इलाका प्रहरी कार्यालय पथरीका प्रहरी निरीक्षक भीमराज राई, अनुगमन समितिका सदस्य, नगर प्रहरी, सञ्चारकर्मी तथा राजनीतिक दलका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। नगरपालिकाले बजारमा ग्यासको कालोबजारी तथा कृत्रिम अभाव हुन नदिन आगामी दिनमा पनि अनुगमनलाई निरन्तर र थप प्रभावकारी बनाउने जनाएको छ।